आदरणीय दर्शकवृन्द, हामी यति बेला सुदूरपश्चिम कृषि तथा पशु विकास फर्म प्राली गोदावरी नगरपालिका 2 बनखेतमा रहेका छौँ। आज हामी कृषिलाई फरक प्रस्तुतिमा तपाईँको माझमा देखाइरहेका छौँ। एकजना अत्तरियाका सफल उद्यमी, सफल कृषक जो 4 वर्षदेखि कृषि पेसालाई अँगाल्दै आइरहनु भएको छ। छोटो समयमै राम्रो सफलता कमाउन सफल कृषक मिनराज जोशी अत्तरियाका स्थानीय पनि हुनुहुन्छ। सुरुमा भारत र त्यसपछि नेपालमा फर्किएर सानो किराना व्यवसाय सञ्चालन गर्दै आज यो कृषि पेसामा लाग्नुभएका उहाँले थुप्रै कृषि पेसालाई अँगालिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो उहाँको कृषि फर्म हो।
यताभित्र पनि छ, ठिकै छ, यसलाई गरौँ।
यो उहाँको कृषि फर्म हो र कृषि फर्ममा हामी यति बेला तपाईँलाई उहाँले गरिराख्नु भएको यो पशुपालन, कृषि पेसा लगायत देखाइरहेका छौँ। यहाँ थुप्रै गाई, भैँसी, बाख्रा छन्। तपाईँ देख्न सक्नुहुन्छ उहाँले एउटा पेसा मात्रै होइन, उहाँले थुप्रै पेसालाई अँगालिराख्नु भएको छ। कृषिका सम्पूर्ण जति पनि छन् थुप्रै पेसालाई उहाँले अँगालिराख्नु भएको छ। उहाँले यो बाख्रा पालन गरिराख्नु भएको छ। बाख्रा पालन।
घाँस हाल्छ उता, अलि दाना हाल पाउँछ। ल ल ल, कसले फोन गरेर होला? हुन्छ। खै उसलाई थाहा छैन, अब मम्मीलाई भयो। सबैलाई नमस्कार। म मिनराज जोशी। मेरो फर्मको नाउँ सुदूरपश्चिम कृषि तथा पशु विकास फर्म प्राली, गोदावरी 2 अत्तरिया। 4 वर्ष अगाडिदेखि मैले कृषि गरिरहेको छु र परम्परागत भन्दा पनि अहिले स्टल फिटिङ अब आधुनिक तरिकाले गर्नुपर्छ भनेर लागिरहेको छु। र मैले अहिले गरिरहेको पेसा गाई, भैँसी, बाख्रा, क्रस बोयरहरू, जमुनापारी क्रस बाख्राहरू छ, घाँस खेती, धान खेती र डाले घाँसका बिरुवाहरू र बहुवर्षीका बिरुवाहरू उत्पादन गरिरहेको छु। अहिले मैले अब नयाँ अहिले उत्पादनले पनि हामीसँग यो ट्रायलमा विज्ञहरूले यो अहिले अनुसन्धान गरिरहेछौँ। अजोला खेती पनि हामीले नै गरिरहेछौँ। सुदूरपश्चिममा नेपालमै नै अब पहिलो या दोस्रो होला जस्तो लाग्छ, किनभने अब हामीले यो नयाँ प्रविधिले नयाँ कुरा अहिले गोबर ड्राई गर्ने मेसिनहरू पनि ल्याएको छु र प्रशोधन गरेर अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नलाई गोबर प्रशोधन गरेर बजारमा दुधले मात्रै गाई कृषि गरेर नधान्ने हो भने गोबरले पनि अलिकति केही राहत दिन्छ र किसानहरूलाई अब यहाँका उपभोक्ताहरूलाई पनि अर्ग्यानिक प्रडक्ट खानका लागि उत्पादन गर्नका लागि सहज हुन्छ भनेर हामीले यो विगत 4 वर्षदेखिको अनुभवले मैले केही न केही अब नयाँ कुरा गर्नुपर्छ, यसलाई साइलेज बनाउने प्रविधि अब मेसिनहरूको युज गर्नुपर्छ। मेसिनरी युज भएन भने कृषि आधुनिकीकरण हुँदैन र हाम्रो पनि विकास हुँदैन र हाम्रा यहाँका उपभोक्ताहरूले पनि राम्रो कुरा खानेकुराहरू सस्तो मूल्यमा पाउँदैन भन्ने कुरा अनुभवको कारणले मैले अहिले लागिरहेको छु, प्रयास गरिरहेको छु। अब हामीले नेपाल सरकारसँग पनि अब आधुनिकीकरणको लागि माग अनुरोध गर्ने र उहाँहरूले पनि अब हाम्रो कुराहरू सम्बोधन गरेर सुनिन्छ, तपाईँहरूलाई अब सहयोग गर्छौँ, तपाईँहरूलाई नगरेर कसलाई गर्ने भन्ने कुराहरू गर्नुभएको छ। र अब हामीले यसलाई सुदूरपश्चिमकै नमुना फर्म विकास गर्ने भनेर लागेको छु र व्यक्तिगत हिसाबमा अरू पनि अब सरकारको 3 तहको सरकारहरूलाई पनि लगभग हामीले वडादेखि सबैलाई अनुरोध पनि गरेका छौँ र हामीलाई अब 7 नम्बर प्रदेशमा यस्ता फर्म पनि विकास नभए हुनाले अब विकास हुन्छन्, तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरा गरेका छन्। त्यही अब हामी पहिला पनि लागिरहेको थियो, अहिले पनि लागिरहेको छु। सहयोग गऱ्यो भने मात्रै लाग्ने, नगऱ्यो भने नलाग्ने भन्ने कुरा होइन।
आफ्नो देशमा रोजगार अरू अहिलेका युवाहरूलाई विदेश जानबाट रोक्न सकिने र हामीले विदेशी युवाहरूलाई पनि रोजगार दिन सकिने, आफू पनि प्राविधिकको रूपमा र कामदारको रूपमा आफ्ना यहाँ नानी बाबुहरूलाई पनि काम दिने र अरू विदेशमा जानु नपर्ने, अरू खाडी देशहरूमा गएर नोकरी गरेर अरूको नोकरी गर्नुभन्दा आफ्नै देशका लागि आफ्नै लागि काम गर्न सकिने लाग्छ। अहिले हाम्रो 5 लाखदेखि सुरु गरेका हौँ। अहिले हामीले करोडौँ खर्च गरिसकेका छौँ र अहिले हामीले अब मासिक धेरै त अब हामीले धेरै कमाउँदैनौँ, खर्च लगभग धानेर एक आध लाख रुपियाँ चाहिँ हामीले मजाले बचाउँछौँ। किनभने अब हाम्रो थुप्रो खर्च पनि थुप्रो छ। अहिले हामी सबै सुरुवातमै भएको कारणले त्यति राम्रो नभए तापनि हामी कोसिसमा लागेका छौँ। अब यसलाई आधुनिकीकरण गरेर र हामीले अहिलेका युवाहरूलाई सबैलाई समेटेर धेरैले धेरै युवाहरू आउँछन्, युवतीहरू आउँछन् हामीसँग सिकेर के गर्न सकिन्छ, बच्चाहरू कसरी पढाउन सकिन्छ, तपाईँले गरिराख्नु भएको छ के छ भनेर भन्नुहुन्छ उहाँले। मैले भने मिहिनेत गरेर काम गर्नुहुन्छ, विदेश जानु पर्दैन, खाडीमा गएर त्यो 50 डिग्रीको तापमानमा काम गरेर भन्दा आफ्नो घरमा मालिक बनेर काम गर्न सकिन्छ र बच्चाहरूलाई पनि पढाउन सकिन्छ, समृद्धि पनि बनाउन सकिन्छ जस्तो लाग्छ।